बिपिनको मृत शरीर हो भने हामी नेपाली जनताले पनि उसको अनुहार हेर्न पाउनुपर्छ, त्यो शव हेर्न पाउनुपर्छ भनेर भन्नुभएको छ कि। अब वास्तवमा यो शान्ति प्रयास जुन भइरहेको थियो नि इजरायलमा, यो प्रयास हुँदा हुँदै अस्ति पनि इजरायल गएर आएकै हो होइन। पुष्पा र पद्मा यो शान्तिको दौरानमा इजरायलै गइसक्नु पर्ने थियो कि मेरो विचारले चाहिँ। उनीहरू पहिला पनि गएको हिसाबले भनेको है। हुन चाहिँ उताबाट ठुलो बुवाको छोरा अथवा बुवा आमा जो आउँदा पनि हुन्थ्यो इजरायलमा होइन। यत्रो बन्दी आदान प्रदानको सम्भावनाको कुरा भइराखेको थियो, यत्रो सबै पनि प्राप्त हुन सक्छ, जे पनि हुन सक्छ नि त, परिणाम जे हुन्छ त्यसैको लागि स्वीकार्ने भनेर न उहाँहरू पनि सडकमा निक्लिनु भएको हो होइन, यत्रो अन्तर्राष्ट्रिय अभियान गर्नुभएको हो। तर जब बिपिनलाई प्राप्त गर्ने बेलामा चाहिँ अमेरिकामा किन बसिरहने त बैनी र आमा? उहाँहरूको लक्ष्य भने त एउटा देश भ्रमण र एक ठाउँमा बसिरहने भन्ने त होइन नि त। बिपिन हो नि त मुख्य आँखाको तारो, जुन अर्जुन दृष्टि भने त बिपिन कहाँ छ, बिपिनको जीवन कहाँ छ, के छ, कस्तो अवस्थामा छ, त्यसैको खोजी गर्नु हो नि त। त्यसो हुँदाखेरि बिपिनको परिवारका सदस्य प्रत्यक्ष इजरायलमै हुनुपर्दथ्यो यो समयमा र उनीहरूको आँखाले हेर्नु पर्दथ्यो। त्यो हस्पिटलमा त्यहाँ जान पनि दिन्थ्यो, आर्मीले त्यहाँ सबै कुराको व्यवस्था गरिदिएको थियो। अन्य अन्य परिवारहरू जो शव आइरहेको छ होइन, बन्धक बनाएकाहरूको, उनीहरूका फ्यामिलीहरू गएर हेरिरहेका छन्। आर्मीले स्कटिङ गरेर उनीहरूलाई सँगसँगै हस्पिटलमा त्यो डिएनए परीक्षणको ठाउँमा सबै ठाउँमा लगिराखेको छ होइन। हाम्रो पनि त पुष्पा पद्मा अथवा चाहिँ अरू कुनै त्यस्तो पारिवारिक एजेन्ट, पारिवारिक प्रत्यक्ष रिलेटिभ त्यहाँ गइदिया थियो भने यो सबै हुन पाउँथ्यो नि त। हामीलाई छर्लङ्ग हुन्थ्यो बिपिन हो कि होइन, त्यो बक्सामा कसलाई घुमाउँदैछन् इजरायलमा भनेर होइन। अब पब्लिकमा चासो त छ। अब यो कुराहरू फ्याट भन्दाखेरि पनि अलिकति अप्ठ्यारो पनि हुन्छ, तर पनि परेको बेलामा त हामीले शोकलाई शक्तिमै बदल्ने हो के, नभएदेखि त यो संसार लासले भरिसकेको हुन्थ्यो। हेर्नुहोस्, हामीले चाहिँ सबैजना डराएरै सबैजना होइन होइन मात्रै भन्दै बस्ने हो भने मान्छे मर्न कहिले रोकिँदैन होइन, र सबै शवले र लासले भरिन्थ्यो कि यो संसार। व्यवस्थापन गर्दै गर्दै जाँदाखेरि न क्लियर हुँदै गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो समयमा कोही न कोही बिपिनको परिवारको र हाम्रो नेपालको पनि परराष्ट्र मन्त्रालयको कोही न कोही बुझ्ने मान्छे के। अब इजरायलमा राजदूत त के खालका, अब कतै पार्टीले कहाँबाट कताबाट पुर्याएका हुन्, अब यी पार्टी कार्यकर्ताहरूको भर लाग्दैन मलाई होइन। अब कस्तो काम गर्दैछन्, कहिले के जाति अन्टासन्टा भाषण पनि दिइरहेका हुन्छन्। अब बिबिसीको अन्तर्वार्तामा पनि सुरुमै टर्रो शब्दहरू उनको आएको थियो साँच्चै भन्दाखेरि होइन। त्यसले गर्दाखेरि त्यहाँ कोअर्डिनेसन र व्यवस्थापन अनि त्यो हेर्ने बुझ्ने पब्लिकलाई त्यो अनुसारले प्रेस ब्रिफिङ गर्ने, त्यही नेपालको एम्बेसीले पनि हरेक दिन एउटा स्टेटमेन्ट निकालेर आजको अवस्था यो हो, हाम्रा प्रतिनिधिहरू त्यहाँ जानुभयो, यस्तो हेर्नुभयो, त्यो हेर्नुभयो भन्न पर्थ्यो होइन। अब यस्ता जनताका विषयलाई विषय बनाउने नेपालमा चलनै छैन, नेपालको एजेन्सीहरूको कुनै चलनै छैन होइन। इजरायलको तर्फबाट भने भयो है, उनीहरूले बक्सामा गए पनि हेरे पनि, परिवार सदस्यहरूले हस्पिटलमा भेटे, सबै कुराहरू गरे। त्यसकारणले मैले चाहिँ कसले सल्लाह दिएको हो, के दिएको हो होइन। अब पद्मा पुष्पा चाहिँ अहिले यो दौरानमा चाहिँ इजरायल गइसकेको हुनु पर्थ्यो, मेरो चाहिँ सल्लाह र विचार चाहिँ त्यो थियो होइन। अब होइन आइमा केटाकेटी मान्छे, अब उहाँहरूलाई त्यस्तो डरलाग्दो ठाउँमा भन्ने कुरा भनौँ भने अस्ति उहाँहरू गइसक्नु पनि भएको हो होइन। त्यसले गर्दा यत्रो दुःख परेको परिवारलाई दुःखमाथि फेरि सल्लाह र सुझाव, फेरि दबाब, यी कुरा दिनु त्यति राम्रो होइन। उहाँहरूको भावनामा उहाँहरूको जुन दुःख परेको छ त्यसमा हामी सबै साथमै छौँ। यो परिवारै जस्तो भएकोले नि यहाँ प्रश्न पनि गर्नुभएको छ र परिवारकै सदस्यको रूपमा मैले पनि यो चाहिँ आफ्नो विचार राखेको हो के। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यत्रो डिएनए भनेको छ, सबै परीक्षण भएको छ, सबै गरेर अब शव नेपाल जान लागेको छ। नेपालका राष्ट्रपतिले पनि अहिले श्रद्धाञ्जली दिइसके, नेपालको हरेक च्यानलले यसलाई स्वीकार पनि गरिसक्यो। अनि अब नेपालमै त्यो शव जाँदैछ, नेपालमै गएर पनि हेर्न सकिन्छ होइन। हामीले हतार चाहिँ अलिकति धेरै नगरौँ। अब उनको घटना पनि त्यति बेला 2023मै त्यो अक्टोबरको केही समयमै उनलाई चाहिँ हमासले नै यो घटना घटाएको हो भनेर अहिले यता इजरायलको आर्मीले भनेको छ। अब इजरायल फस्ने भयो भनिसकेपछि उता हमासले चाहिँ त्यो शव दिनु अगाडि नै उसले प्रेस वक्तव्य निकालेर भनेको थियो।
अब मैले चाहिँ लगभग 8 घन्टा 6 घन्टा अगाडि नै समाचार दिँदो रहेछु होइन। अनि साथीहरू चाहिँ यो होइन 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 भनेर आइरहेको हुन्छ, उता नेपालतिरबाट हालेका टिकटकहरू हेर्नुहुन्छ अनि उहाँको जेन्युन घटनास्थल अन the स्पटमा चाहिँ के भइरहेछ, के अरे आइडिएफले के गर्दैछ, त्यहाँको मेन स्ट्रिम न्युज पेपरहरूले के गर्दैछ, गाजामा के भइरहेछ, त्यहाँको गाजामा कस्ता कस्ता सोसल सञ्जालहरूमा पोस्ट हालिरहेका छन् अरबियनहरूले, अनि अल जजिराले कसरी कभर गरिरहेछ, यी सबै कुरा जरामा गएर साथीहरू हेर्नुहुन्न होइन। अनि अब बिपिनको अस्ति नै रेड क्रस गइसकेको हो त्यहाँ शव लिनलाई होइन। जीवित छन् जीवित छन् किन यस्तो भन्दै हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू। वास्तविकतालाई हामी स्वीकारेर गइएन भने कसरी हामी शोकलाई शक्तिमा बदल्छौँ, त्यो परिवारलाई सहयोग कसरी गर्न सक्छौँ त? हामी सक्दैनौँ नि। त्यसले गर्दाखेरि हामीले चाहिँ वास्तविक कुरालाई पनि स्वीकार पनि गर्नुपर्छ र त्यस पछाडिको स्टेप्सहरू के गर्ने भन्ने लिनुपर्छ। अब हेर्नुहोला, बिपिनको लागि हामीले अझै ठुल्ठुला माग गरेर यहाँ चाहिँ इजरायल सरकारसँग दबाब दिएन भनेदेखि नामै गुमनाम हुन्छ बिपिनको। हाम्रा अरू 10 जना त्यहाँ मृतक भाइ बहिनीहरूको लागि पनि हामीले आवाज उठाउनुपर्छ। पहिला पहिला चाहिँ शहादत प्राप्त गरेका अरू 10 जना पनि छन् नि त होइन, उनीहरूको खै नाम, कसैलाई केही नाम थाहा छ त? ती भाइ बहिनीको नाम कसैलाई थाहा छ? गुगलै सर्च गर्नुपर्छ होइन। ती परिवार सदस्यहरूलाई पनि त त्यति नै पीडा परेको छ जति अहिले बिपिनको परिवारलाई परेको छ होइन। भन्दाखेरि यो समग्रतामा यो इस्युलाई सरकारले उठाउनु पर्यो कि अब बिपिन सहित 11 जनाको जुन निधन भयो त्यो हादसामा 11 जनाको लागि अब एउटा एकमुष्ट आवाज उठाएर एउटा एकीकृत योजनाबाट डिप्लोमेटिकल्ली के गर्नुपर्ने हो, बार्गेनिङ गर्नुपर्ने कुरामा बार्गेनिङ पनि गर्नुपर्छ। हाम्रा नानीहरूको नाम कीर्ति चाहिँ रहनु पर्यो केही नभए पनि, त्यसको लागि काम पहल हुनुपर्छ होइन। त्यसले गर्दा अब बिपिनको शव हेर्ने भन्ने कुरा त्यो आधिकारिक च्यानलबाट हेर्न सकिन्छ, हेर्नु पर्दछ पनि। र अब ढिलो अझै गरियो भनेदेखि भोलि यी अवसर पनि गुम्छन्।
बिपिन जोशीको शवको हैन त्यहाँको फरेन्सिक ल्याबमा डिएनए परीक्षण गरेर रिपोर्ट आइसकेर इजरायल सरकारले चाहिँ आधिकारिक रूपमा हैन बिपिन जोशी चाहिँ अब जीवित हुनुहुन्न भन्ने घोषणा गरिसकेर त्यहाँको आइडिएफले आफ्नो आधिकारिक पेजमा बिपिन जोशीलाई चाहिँ उनीहरूले बन्धकमा लिएको एक महिनापछि नै मोस्ट लाइकली चाहिँ हत्या गरेको हुन सक्ने भन्ने सबै कुराहरू अहिले यो प्रारम्भिक रूपमा आइसकेर भनेको कुरा हो हैन। हो, हामी यति हुँदा पनि हामीहरूलाई हैन अझै पनि मन मान्न तयार भएको छैन हैन। अब हामीहरूलाई मन मान्न तयार भएन भन्दैमा वास्तविकता त परिवर्तन हुँदैन। अनि अर्को कुरा बिपिन जोशीको आमा र बहिनीको कुरा, उहाँहरूलाई कस्तो परेको छ त्यो घरमा अहिले हैन। जतिखेरसम्म खोजीको लागि रिहाईको लागि आह्वान उठाउँदै हिँड्नुभयो हैन, त्यतिखेर उहाँहरूलाई आशा थियो, भरोसा थियो हैन। अहिले जब यो समाचार आइसकेपछि कुन चाहिँ आमाले कुन चाहिँ बहिनीले फोन खोलेर हैन भिडियो रेकर्ड गरेर मेरो छोरालाई यस्तो भयो भनेर भन्न सक्नुहुन्छ? यो भनेको हैन बिपिन जोशी त्यहाँ बन्धक भएदेखि 2 वर्ष यतादेखिको यो हैन नेसनल इन्टरनेसनल सबैजनाको चासोको विषय थियो हैन। अहिले जब जुन जुन देशमा घटना भयो त्यो देशको सरकारले पुष्टि गरिसकेर आधिकारिक रूपमा हुन्छ नि डिएनए परीक्षण समेत गरेर बिपिन जोशीको जुन शवमा सबै म्याच भएर परिवारलाई समेत जानकारी गराउँदा पनि हामीहरूलाई विश्वास गर्न मनले मानेको छैन। म बुझ्छु हजुरको कुरा हैन। आमा बहिनी कहिले आएर बोल्न भन्न सक्नु होला हैन, उहाँहरूलाई त्यो खालको करेज कहिले मिल्ला? मलाई साह्रै दुःख लागेको छ उहाँहरूको अवस्था देखेर। सबैजनाले उहाँहरू आएर बोल्नुपर्छ, उहाँहरू आएर बोल्नुपर्छ भन्नुभएको छ। कुन चाहिँ आमा र बहिनी यस्तो अवस्थामा आएर हैन मेरो छोरालाई यस्तो भयो, मेरो दाइलाई यस्तो भयो भनेर बोल्न सक्नु होला हैन।
बिपिन जोशी हाम्रो बीच रहेनन्, उहाँको चाहिँ मृत्यु भइसक्यो, बिपिन जोशीको निधन भइसक्यो भनेर चाहिँ कन्फर्म भएको छ। किनभने इजरायली डिफेन्स फोर्सले चाहिँ अफिसियल रूपमा चाहिँ जुन चारवटा बडीहरू पाइएको थियो त्यसमध्ये एउटा बडी चाहिँ बिपिन जोशीको हो भनेर आइडेन्टिफाई गरिसकेको छ। बिपिन जोशीको परिवारलाई पनि यो सूचना दिइसकेको छ र हामी सबैले र बिपिन जोशीको परिवारले जुन आशा राखेको थियो कि बिपिन जोशी जीवित फिर्ता आउँछन् भनेर, त्यो हाम्रो आशा र विश्वास चाहिँ टुटेर चकनाचुर भएको छ। र बिपिन जोशीकी बहिनी पुष्पा जोशीले यो तिहारमा दाईको निधारमा टीका लगाउँछु भनेर कुरेकी थिइन्, तर बिचरा उनको त्यो आशा, भरोसा र सपना चकनाचुर भयो। इजरायली डिफेन्स फोर्सले चाहिँ आफ्नो अफिसियल अकाउन्टबाट पोस्ट गरेको छ कि चारवटा बडी मध्ये एउटा बडी चाहिँ बिपिन जोशीको हो भनेर। रेस्ट इन पिस बिपिन जोशी, तिमीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।